श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के हुँदैछ? हिजो तपाईँको तेल अभिभमै आक्रमण गर्यो इरानले, होइन? अब इरानसँग न्युक्लियर वेपन्स छ भनेर इजरायलले एकहोरो आरोप लगाएको लगाइ छ। अब मुस्लिम राष्ट्रहरू त्यसलाई मान्नको लागि तयार छैनन्। अहिले त बिस्तारै टर्कीले पनि बोल्यो, होइन, रसियाले पनि बोलिरहेछ, चाइनाले पनि बोलिरहेछ। यद्यपि चाइना र रसिया चाहिँ त्यसरी युद्धमा होमिने खालको स्ट्राटेजीमा छैन, तर युएस चाहिँ अब युद्धमा होमिने लगभग लगभग पक्कापक्की जस्तो भयो। त्यो इरानमाथिको आक्रमणको प्लानलाई ट्रम्पले अप्रुभ गरिसकेका छन्। 2 हप्ताभित्र चाहिँ अब हामी सरप्राइज अट्याक गर्ने भन्ने जस्तो उनीहरूको कुरा छ, होइन? यो के हो सर? मध्यपूर्वको अस्थिरता त अब सदैव भइरह्यो, तर इरानमाथिको यो आक्रमण चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो कसैले पनि त्यहाँ न्युक्लियर वारहेड छ भनेको छैन, उनीहरू त्यो स्टेजमा पुग्यो भन्ने कुरा छ है। जहाँसम्म ट्रम्पको कुरा छ है, मलाई लाग्छ ट्रम्प हाम्रो प्रचण्डजी ओलीजी जस्तै कन्फ्युज छ जस्तो लाग्छ। उसको हंस उडेको जस्तो, he doesn't know what to do, confuse छ। अस्तिसम्म उहाँ एक दिन अगाडि G7 को कन्फरेन्स छोडेर, समिट छोडेर आए, समथिङ बिग हुँदैछ भन्यो। उसले विदिन अ विक हुँदैछ भने अब 2 विकलाई होल्ड गरेछ भनेको छ है। यसको मतलब के छ भने ऊ नै आफू कन्फर्म छैन के गर्नुपर्छ भन्ने कुरामा है, उसको मनमा डाउट पसिसक्यो।
होइन, they are planning to attack.
होइन, त्यो त ठिक छ, तर के छ भन्नुहुन्छ भनेदेखि अहिलेको परिस्थिति हेरिदिँदाखेरि एउटा क्रिटिकल फेजमा पुगेको छ इरान र इजरायलको लडाइँ है। क्रिटिकल फेजमा के पुगेको छ भनेदेखि उसको डिफेन्स सिस्टमले जुन बराज चाहिँ पठाएको छ मिसाइल्सको, त्यसलाई चाहिँ 100% न्युट्रलाइज गर्न सकेका छैन। मान्छे एक्सपर्टहरूको भनाइ के छ भने 15 to 20% चाहिँ उसले न्युट्रलाइज गर्न सकेको छैन। भनेको मतलब 100वटा मिसाइल पठायो भने 15 देखि 20वटा चाहिँ त्यो यिनीहरूको चाहिँ एयर डिफेन्सलाई चाहिँ छेडेर भित्र पसेको छ। त्यस कारणले इजरायलले सोचेको भन्दा बेसी यसपालिको ड्यामेज भएको छ। इजरायलले त धेरै लडाइँ लडिसक्यो नि,
धेरै लडाइँ लडिसक्यो, पहिलोपटक उसले युद्धको अनुभूति गर्दैछ जस्तो देखिन्छ।
अनि अनुभूति गर्दैछ।
किनभने हिजो तेल अभिभमा जुन किसिमको अस्पतालमै आक्रमण भयो, होइन, यद्यपि इरानले के क्लेम गरिरहेछ भने अस्पतालको नजिक सैन्य अखडा थियो र हामीले त्यहाँ टार्गेट गरेका हौँ भनिरहेछ।
हो हो, that is not our concern. तर जे होस्,
त्यो तर जे होस्, गाजालाई जसरी छेदविच्छेद बनाएको थियो इजरायलले, अहिले उसले पनि आफ्नो होइन परिस्थिति छेदविच्छेद हुँदाखेरि चाहिँ त्यो फिलिङ भइरहेको छैन।
they are feeling the heat.
अब तपाईँलाई के लाग्छ, जस्तो इरानमाथि इजरायलले जुन किसिमले आक्रमण गर्यो कि जबकि अमेरिकासँग वार्ता हुने समय मिति नै तोकिएको थियो, होइन, तर इजरायलले आक्रमण गरिदियो क्या, यो पछाडिका कारणहरू के हुन्?
होइन, म त ट्रम्पै कन्फ्युज। अस्तिसम्म भन्दै थियो कि मलाई फिलर्सहरूले खबर आएको छ, but now it's too late भनेर भने मैले भनेर भन्छ। अहिले फेरि कुरा गर्ने भनेर भन्छ। अहिले खुमेनीले त हिजो हो क्या अरे कि अस्ति बिहान एड्रेस टु the nation गर्यो नि, उसले आफ्नो राष्ट्रलाई सम्बोधन गर्दाखेरि हामी एग्रिमेन्ट पनि गर्दैनौँ, हामीले कुरा गर्ने भनेको पनि छैन, कुरा बन्द भइसक्यो, we won't surrender भनेर त भनिदिइसक्यो नि खुमेनीले। त्यस कारणले को के हो थाहा छैन, तर कुन स्टेजमा चाहिँ पुग्यो भनेर भने न अमेरिका ब्याकअप गर्न सक्छ, ब्याकडाउन गर्न सक्छ, न इरानले रोक्न सक्छ। किन भन्नुहुन्छ भने अब एउटा नतिजामा, पोजिटिभ नतिजामा, ट्रम्पले भनेको अनुसारको पोजिटिभ नतिजामा पुगेन भनेदेखि अमेरिकामा नै ट्रम्पको ठुलो विरोध हुन्छ। अहिले त अलरेडी विरोध छ उसको नीतिले गरिदिँदाखेरि, त्यसले गरिदिँदाखेरि ट्रम्पलाई चाहिँ अप्ठ्यारो पर्छ। यतापट्टि इरानले कुरा गर्यो भने खुमेनीलाई अप्ठ्यारो पर्छ।
केही महिना अगाडि नेपालका मान्छेहरू खुब उफ्रिन्थे क्या, अब अमेरिकाको डिप स्टेट सकियो, ट्रम्पले सबै डिप स्टेटलाई नाङ्गै बनाए, ट्रम्पले युएसएड रोके, यो रोके भन्थे क्या। ट्रम्पले जब चुनाव लड्दै थिए उनले 2015देखि नै वारको विरोध गरे, त्यही भएर पनि धेरै अमेरिकन्सहरूले उनलाई पत्याए। वार इकोनोमीले गर्दाखेरि हाम्रो इकोनोमी डाउन भएको छ, हामीले billions of dollar, trillions of dollar चाहिँ हामीले खर्च गरिरहेका छौँ। इराकमा हामीले $7 ट्रिलियन फोकटमा हामीले खर्च गऱ्यौँ, 7,000 मान्छे हाम्रा मारिए, 50,000 सोल्जर घाइते भए भनेर उनले भन्दाखेरि धेरै अमेरिकन्सहरूले पत्याए।
तर जब उनले चुनाव जिते नि, अब बिस्तारै अहिले उनी एलन मस्कबाट पनि टाढिँदै गएको छन् होइन, अरू अब नेसनल सेक्युरिटीको मान्छेलाई पनि उनले बाइपास गरेर चाहिँ यो वारलाई उनले जसरी सपोर्ट गरिरहेका छन्, एक हिसाबले भन्यो भने सपोर्ट गरिरहेका छन्, त्यो चाहिँ डिप स्टेटको पन्जाबाट ट्रम्प तपाईँको छुटकारा पाउन सकेनन्। यो जुन हतियार व्यवसायहरू हुन्छ नि तिनीहरूबाट चाहिँ त्यो हतियार माफियाको ग्रुपबाट चाहिँ ट्रम्प पर हुन सकेनन् भन्छन् कि, किनभने यो वारमा त युएसको केही लेनादेना छ त?
यसको छ नि, उसको त धेरै ठुलो इन्भेस्टमेन्ट छ मिडल इस्टमा छ, ओइलमाथि नै कुरा छ।
के लेनादेना छ भन्नुहोस् त, के छ भन्नुहोस् त? होइन, इरानले त काहीँ कतै अट्याक गरेको थियो त? एउटा मिसाइल इरानले इजरायलले जुन किसिमको अट्याक गर्यो त्योभन्दा अगाडि इरानले काहीँ कतै अट्याक त गरेको थिएन नि।
होइन, त्यो यस्तो हो युवराज भाइ, होइन, इरानले चाहिँ न्युक्लियर क्यापेबिलिटी गरिसकेको भएदेखि ऊ बेग्लै स्ट्याटसमा हुन्थ्यो बार्गेनिङ गर्ने।
भन्नुहोस् त, मैले नबुझे हो कि होइन? न्युक्लियर क्यापेबल त पाकिस्तान पनि छ त, इन्डिया पनि छ त, उनीहरूलाई टाउको दुखाइको विषय त त्यो छैन।
म त्यो नो भेरी इन्ट्रेस्टिङ पोइन्ट तपाईँले भन्नुभएको छ।
इभन इजरायल छ।
इजरायल त उनीहरूसँगै छ, त्यस कारणले केही फरक परेन। जहाँसम्म पाकिस्तानको कुरा हो, जुन बेला पाकिस्तानले आफ्नो न्युक्लियर प्रोग्राम सुरु गरियो त भुट्टोको पालादेखि हो नि त।
हो त, हामी बरु भोकै मर्न तयार छौँ, तर
घाँस 1000 वर्ष घाँस खान्छौँ
भारतलाई हामी तबाह बनाएर छोड्छौँ भनेर उनीहरूले
किन? आफ्टर 71को जब ब्रेक गरिदियो पाकिस्तानलाई इन्दिरा गान्धीले, त्यसपछिको प्रोग्राम हो नि। त्यस बेलासम्म अमेरिकन लबीमा थियो पाकिस्तान। हेर्नुहोस्, त्यो 71को बङ्गलादेशको लडाइँको बेलामा त निक्सनले त 7 फ्लिटै पठाएको थियो नि त।
सो that means अमेरिकाको दादागिरी चल्छ। अमेरिकाले जुन देशलाई न्युक्लियर वेपन राख्न दिने अनुमति दिन्छ उसले राख्न पायो, अरूले पायो।
होइन, उसैले इन्करेज गरेको हो नि, हो त इन्करेज गरेको।
यो संसारै अमेरिकाको डोमिनेन्समा छ होइन त।
पछि गएर के भयो भने जब त्यो के अरे अफगानिस्तानबाट नछोडुन्जेलसम्म पाकिस्तानको पक्षमै थियो नि त ट्रम्प पनि।
अहिलेको मुनिर हेर्नु न उहाँ
आज पनि त्यही सिमिलर भएको छ। त्यही त म भन्दैछु त अघि। आज पाकिस्तान के स्टेजमा पुग्यो भनेदेखि भारत आफू आत्मनिर्भरपट्टि गयो, उसलाई फुल्ली कन्ट्रोल गर्न सक्दैन। अनि पाकिस्तानलाई अहिले त्यो मुनिरलाई ल हेर्नुहोस् त, प्राइभेट लन्च दियो हेर्नुहोस् व्हाइट हाउसमा, त्यो एक्स्ट्रा अर्डिनरी जेस्चर हो।
व्हाइट हाउसमा।
उसले अँगालो मारेको छ, जति जसरी मोदीलाई मारेको छ। त्यति मात्रै होइन, ट्रम्पको कहाँनिर चाल खरा के अरे उल्टो पऱ्यो भने उसले मोदीलाई फोन गरेर तपाईँ यहाँ पसेर मात्रै जानुहोस्, ड्रप गरेर मात्रै जानुहोस् भनेको थियो। उसले दुइटैलाई दुइटै राखेर म नै हुँ नेता भन्न खोजेको थियो। मोदी चाहिँ त्यो ट्र्यापमा परेन। हेर्नुहोस्, यो त बडा एउटा हुन्छ नि स्लाइ हुन्छ नि, हाम्रो यहाँ के भन्छौँ के कताको भन्छ नि एउटा काइया जस्तो होइन, किर्ते, त्यस्तो मान्छे देखियो क्या यो। मैले पनि सोचेको थिएँ ट्रम्पले अब लडाइँ गर्दिनँ, ऊ गर्दिनँ, अघि तपाईँले भन्नुभएको थियो म त डिप स्टेट त गइनँ, लडाइँ गर्दिनँ, अब आत्मनिर्भर बनाउँछौँ दुनियाँलाई, हामी के अरे लोन दियो भने पनि त्यो चाहिँ त्यहाँका डिक्टेटरहरूले त्यहाँका नेताहरूले खाइराखेछन् भनेर जब यहाँ बन्द गर्यो नेपालमा, अरू ठाउँमा पनि मैले पनि स्वागत गरेको थिएँ।
अमेरिका र अमेरिकाको हतियार माफिया जिउँदो रहन्जेलसम्म चाहिँ संसारमा शान्ति नहुने भयो त। त्यसो हो भने इराकमा उनीहरूले वेपन अफ मास डिस्ट्रक्सन छ भनेर आरोप लगायो, सद्दाम हुसेनलाई चाहिँ दानवीकरण गर्यो, त्यहाँ अट्याक गर्यो, सद्दाम हुसेनलाई मार्यो होइन, सबै कुरा गर्यो, आखिर केही त भेटिएन नि त्यहाँ।
त्यो मात्रै होइन,
एउटा सोभरेन नेसनमाथि उसले जुन किसिमको अट्याक गर्यो त्यहाँ केही त भेटिएन।
पछि पहिलेको कुरा छोडौँ, अघि अहिलेको कुरामा आउँ।
वार क्राइमको कुरा गर्ने हो भने त त्यहाँ अमेरिकाले ठुलो क्राइम गरेको कुराहरू त आउँछ।
होइन, त्यो भन्ने हो भने त भियतनाममा भागेर हिँड्यो, लेटेस्ट के अरे इराकभन्दा त भर्खर त के अरे अफगानिस्तानै छ नि, त्यहाँ त उसले त बिलियन्स अफ 60 बिलियनको डलरको त उसले आर्म्स एन्ड एम्युनेसन छोडेर जानु पऱ्यो नि त।
अफगानिस्तान, सिरिया। भनेपछि अमेरिकाको स्ट्राटेजी के रहेछ भने पहिला प्रोभोक गर्ने, सपोर्ट गर्ने, प्रोभोक गर्ने, त्यस पछाडि सेल गर्ने।
एउटा हाम्रो नेपाल आर्मीको एउटा मोटो छ क्या,
जस्तो युक्रेनलाई उसले के गर्यो भने पहिला प्रोभोक गर्यो, सपोर्ट गरे जस्तो गरी चाहिँ तपाईँको लजिस्टिक सपोर्ट पनि गर्यो, अनि पछाडि पैसा माग्न थाल्यो, अनि त्यस पछाडि ऋण दिन थाल्यो। अब अहिले के भन्छ, तेरो मिनरल्सले, तेरो रियर मिनरल्ससँग हामीलाई डिल गर भन्छ। भनेपछि यो नियो कोलोनिजमको कुरा चाहिँ अब बिस्तारै संसारले बुझ्दै जान थाले।
बुझ्न थाल्यो। त्यो चाहिँ तपाईँको सही हो। त्यसमाथि पनि ट्रम्पको आफ्नो पर्सनल बिजनेस पनि रहेछ, उसको त क्रिप्टो बिजनेस रहेछ नि त, आफ्नो कोइन रहेछ नि त।
त्यो त ऊ हुने बित्तिकै आएको हो, ट्रम्प इलेक्टेड हुने बित्तिकै आएको हो।
सुन्नुहोस् न, त्यही त, त्यो उसले पाकिस्तानमा त्यो लागु हुने भयो। जो जोसँग कुरा गर्छ उसले लागु गर्छ। पैसा चाहिँ के गर्ने हो भने 7-8 बिलियन डलर लोन दिलाएको छ। उसलाई थाहा छ कि आधी त यी आर्मीले नै खान्छन्, त्यो चाहिँ साइफन गर्नु पर्यो भने उसको करेन्सी काम लाग्दो रहेछ। आधी पैसा त उसैकोमा आउने भयो। त्यो पनि हो। ट्रम्प र हाम्रा यी तिनवटा नेतामा केही फरक छैन। हेर्नुहोस् न, बिहान एउटा बोल्छ, बेलुका एउटा बोल्छ, एउटासँग आज मिलेको छ त्योसँग भोलि मिल्नु पर्दाखेरि एउटा तर्क दिन्छ, त्योसँग छोड्नु पर्यो भने अर्को तर्क दिन्छ।
होइन, त्यस्तो नभन्नु न sir, Trump is at least thinking about his nation and his people क्या।
I don't think so, I don't think so, I don't think so.
in
तपाईँकोसँग म यसमा चाहिँ किन डिफर गर्छु भनेदेखि आज अमेरिकालाई त्यस ठाउँमा उसले फसाइदिएको छ, फसेको छ नि ट्रम्प अहिले मिडल इस्टमा। अघि अगर त्यहाँ लडाइँ भइदियो भनेदेखि यो अरू लडाइँ जस्तो चाहिँ हुँदैन। यो इराकमा पसेको जस्तो, भियतनामको या अफगानिस्तानको जस्तो हुँदैन। यो चाहिँ एउटा वर्ल्ड नै पोलराइज हुने किसिमको छ यो।
कसरी पोलराइज हुनु? रसिया चुक्क बोल्न सकेको छैन।
किन रसियाले त
रसियाले अलिकति सपोर्ट गरे जस्तो मात्रै गरेको छ, तर ऊ चुक्क यो वारमा ऊ कतै पनि इन्भल्भ हुँदैन, लेखेर राख्नुहोस्। चाइनाले के भन्छ, सपोर्ट गरे जस्तो गरेको छ, तर चाइना पनि यो वारमा इन्भल्भ हुनेवाला छैन। इरान बिचरा एक्लैको छ अहिले, हेर्नुहोस् त प्लिज।
म आउँदैछु त्यसैमा। अघि रसिया आफै आफ्नो एउटा वारमा फसेको छ, उसलाई इकोनोमिकल क्रन्च छ, त्यो त मान्नुहुन्छ। अघि चाइना मात्रै यस्तो हो जसलाई चाहिँ कतैबाट पनि यस्ता किसिमका वारको उसमा नपरेर उसलाई इकोनोमिकल प्रेसर छैन, हो कि होइन?
प्रश्न छ नि, त्यो देखिया छ नि।
यहाँ के छ भनेदेखि यिनीहरू दुइटैले, चाइना र पुटिनले, रसियाले के चाहेको छ भने यही मौकामा अमेरिकालाई चाहिँ तल देखाउनको लागि, बदला लिनको लागि उनीहरू खोजिराखेको छ। उनीहरू त्यो टाइम र मौका खोजिराखेको छ, पर्खिराखेको छ है। त्यसैले पनि यो 2 हप्ताको जुन अहिले होल्ड गरेको छ नि त एट्याक गर्ने चाहिँ, त्यो मलाई लाग्छ त्यो एउटा ठुलो एउटा कारण हुनसक्छ।
होइन, सिरियामा कसरी रसिया ब्याक हुनु पर्यो अन्तिममा, हेर्नुहोस् न, आखिर केही पाएन नि त। सिरियामा ऊ ब्याक हुनु पर्यो होइन, उसले मिडल इस्ट धान्नै सकेको छैन क्या रसियाले।
सुन्नुहोस् न, आफ्नै स्वार्थको लागि एकछिनलाई भनौँ, इराकमा के पाए, लिबियामा के पाए, केही पाएको छ? उल्टै अहिले इराकमा उसले आफ्नो बेस राखेर खर्च गर्नु परेको छ। भले उसले इन्डाइरेक्टली त्यहाँ लियोस्, आफ्नो बेस त राख्नु पर्यो नि, होइन? लिबियामा त्यही काण्ड छ, के पाए? भियतनाममा के पाए? अफगानिस्तानमा के पाए? कहीँ पाएको त देख्दिनँ। अनि उसले अहिले त्यहाँ लडाइँ गरिदिँदाखेरि के चाहिँ पाउँछ? अस्तिसम्म त राम्रै कुरा गरेको थियो, उसको स्याङ्सन हटाइदिएको थियो, इरानको, सिरियाको हटाइदिएको थियो, एउटा कम्प्रोमाइजमा आएको थियो। यो अरू जुन मोडरेट स्टेट्सहरू छ जस्तो युएईहरू, कतारहरू, साउदी जस्तासँग उसले डिल गरेर एउटा ब्यालेन्समा ल्यायो कि भन्ने कुरा छ। त्यो त एउटा कदमले त टुट्यो नि अहिले त।
होइन, फेरि युएनको तपाईँको कुराहरू तपाईँको मान्दा पनि इरानमाथि चाहिँ स्याङ्सनमाथि स्याङ्सन होइन, तपाईँको यो इन्टरनेसनल एटोमिक इनर्जीले पनि रिसर्च गरेर चाहिँ डेटाहरू दिएकै छ। उनीहरूलाई रिसर्च गर्नको लागि चाहिँ देशभित्र उनीहरूले खुल्ला छोडिदिएको छ, जाऊ हाम्रो न्युक्लियर भट्टीमा जाऊ, हामीले केही बनाएको छैनौँ, यो सबै हाम्रो न्युक्लियर इनर्जीको लागि मात्रै हो भन्दा पनि ऊ माथि चाहिँ एकोहोरो दोहोरो तेह्रो प्रेसर राखिराख्ने। अनि इजरायलले चाहिँ गाजामा आक्रमण गर्नु वार क्राइम हो भनेर पटक पटक तपाईँको गुटेरेससँग सम्बन्ध बिग्रियो नि त होइन नेतन्याहुको। तपाईँको त्यत्रो हुँदाखेरि पनि उनीहरूले कहिले अस्पतालमा आक्रमण गर्ने, अब हिजो मात्रै त्यो राहत ल्याएको ट्रकमा 72 जना मारिदिए होइन।
हो, त्यही त होइन, यो हो नि,
अनि यो इजरायलको दादागिरी होइन, अमेरिकाको आडमा अमेरिकाको बुइ चढेर चाहिँ उसले त वार क्राइम गरिरहेछ नि सर।
हो त नि। अमेरिकाले वर्ल्डलाई डिस्टेबलाइज गर्दैछ क्या। म चाहिँ ट्रम्प आएपछि स्टेबलाइज गर्छ होला, गुडिन
भने अब उता गाजापट्टि किनेर चाहिँ अब त्यहाँ बिच बनाउँछु भने।
त्यही त बाइडनको बेलामा जुन बङ्गलादेशमा अस्थिरता लिएर आएर हाम्रो भूभागमा पनि अलिकति अस्थिरता त आएकै छ नि बङ्गलादेशको कारणले। बाइडनको त नामै लिएको छ हसिनाले। यो चाहिँ आइसकेपछि त्यस्तो गर्दैन, किनभने उसको त इलेक्सन प्रमिसै थियो नि त कि म वारमा चाहिँ गर्दिनँ, वार चाहिँ एन्ड हुन्छ मेरो टाइममा चाहिँ।
फेरि नेतन्याहुले अहिले हो र भने 1999देखि इरानको अबको 5 वर्षमा न्युक्लियर बम बनाउन सक्ने क्यापेबल हुन्छ भनेर आरोप लगाएका रहेछन् क्या। आज 33 वर्ष भयो सर। अनि वेस्टर्न यो जुन प्रोपोगान्डामा विश्व फस्न हुन्छ त? इरान त एउटा सोभरेन नेसन हो नि, भोलि हामीलाई पनि त्यस्तै एलिगेसन लगाएर उसले जति बेला चाह्यो जुनसुकै राष्ट्रलाई पनि हान्ने भयो क्या।
होइन, तपाईँ गजब कुरा, जसरी मुनिरलाई किनिसक्यो हाम्रो पनि किनिसक्यो भने तपाईँलाई थाहा छ कि छैन?
हाम्रो त किन्नै पर्दैन नि, बिचरा थुरथुर हुन्छन् अनि सुलेमानी बनाइन्छन् भनेर यही देशमा भने होइन, सङ्घीय संसदमा।
ए तपाईँ गजब तेरिका। अब चाइना र भारतले यिनीहरूलाई मतलब गरेन, यिनीहरू जसरी त्यो मुनिर गयो नि त्यहाँ हो कि त्यसरी नै यिनीहरूले दिने भइसक्यो। हेर्नुहोस् न, फर्स्ट घुस के दियो, एमसिसी रिस्टार्ट गरिदियो, हो कि होइन? जुन रिस्ट्रिक्सन लगाएको थियो भिसामा स्टुडेन्ट्सहरूलाई फेरि खोलिदियो। म त यो सुन्दैछु, हो कि होइन?
त्यो त संसारभरिकै स्टुडेन्टलाई हो, नेपाललाई मात्रै होइन।
होइन, मैले सुनेको अघि एमसिसी हामीलाई खोलिदियो, हो कि होइन? अब हामी पनि मुनिर जस्तैको अवस्थामा छौँ, हामीसँग पैसा छैन सरकारलाई, अनि यिनीहरूले गएर कसलाई समात्ने भनेदेखि त्यो मिटर ब्याजी, ट्रम्प चाहिँ मिटर ब्याजी हो नि त अहिलेको परिस्थिति हेर्दाखेरि, आफ्नो स्वार्थ लिएर मात्रै पैसा दिन्छ नि त। त्यसकारण मेरो विचारमा अब हामी पनि हाम्रा नेताहरूले हाम्रा उसमा अमेरिकन लबीमा गइसक्यो,
अब इरान इजरायलको कुरा गर्दाखेरि यो वार कसले जितिरहेछ अहिले?
दुनियाँले मानव जातिले हारिरहेछ, जित्ने हार्ने त के छ र यो। अब एकछिनलाई भन्नुहोस् न अघि इरानमा पनि के अरे भौतिक नोक्सान भएको छ, इजरायलमा पनि भौतिक नोक्सान भएको छ, त्यो त हो।
हो नि,
त्यसलाई फेरि रिबिल्ड गर्न टाइम लाग्छ, पैसा लाग्छ, त्यो कहाँबाट आउँछ? त्यो अब अहिले तेलको भाउ बढ्छ, हो कि होइन? अनि हामीले तिर्छौँ त्यो तेलको भाउ त उनीहरूले बढाउँछन्, पैसा त हामीले तिर्छौँ नि त। अनि अमेरिकालाई अब यो ग्यासमा पनि ओलीजीले चाहिँ अमेरिका, अब स्पेन त जाँदै हुनुहुन्छ क्यारे
ओलीजी
ओलीजी, होइन? अब त्यहाँ पनि कोही न कोही एउटा बिचौलियासँग कुरा पक्कै हुन्छ होला, यो ग्यास एउटा बेच्ने चिज त लिएर जाँदै हुनुहुन्छ नि। हामी कहाँ ग्यास के अरे
भेटियो,
भेटियो, यति छ, यति टन छ भनेर कति पैसा होइन, हु is interested, पहिले त हु is interested हुन्छ नि त, त्यसपछिको अनि सेयर हुन्छ।
कति पैसा दिने भनेर।
अनि यो उही तपाईँको पोखराको एयरपोर्टको 10 अरबको एयरपोर्टलाई 30 अरब बनाएपछि 10 अरबमा एयरपोर्ट बन्यो, 20 अरब खाएको जस्तो। यो ग्यासको पनि त्यस्तै किसिमको डिल हुन्छ।
इरान चाहिँ वारको लागि प्रिपेयर थिएन हो, उसँग खोइ फाइटर प्लेनहरू पनि छैन, उसले स्काई जोगाउन सकेन। अब इजरायली फाइटर प्लेनहरू इरानभित्रै घुसेर चाहिँ अट्याक गरिरहेछन् भन्छन्। यो के हो सर? अलिकति इरान खासै वारको लागि प्रिपेयर थिएन, उसले त्यस्तो खालको सोचेको थिएन भन्ने कुरा।
इरानको इकोनोमी पनि त्यति बलियो रहन्छ नि त। अहिले त्यहाँको इन्फ्लेसन 70% छ, त्यहाँको जनताहरू असन्तुष्ट छन् एक प्रकारको
जनताहरू बिचरा हेर्नुहोस् लाइन लागेर भागिरहेछन्।
है, असन्तुष्ट छन्। यो त्यो जनताको असन्तुष्टिको चाहिँ आधारले पनि त्यहाँ एट्याक गरेको हो नि त।
ठुला नेसनहरूलाई चाहिँ गरिब राष्ट्रहरूको जीवनको मूल्य चाहिँ उयो हामीलाई ब्रोइलर कुखुराको जीवनको मूल्य चाहिँ रहेछ है।
होइन, हामीले गणेउला किचेको जस्तो, कुल्चेको जस्तो,
त्यही त ब्रोइलर कुखुरा काटेको जस्तो।
ब्रोइलर कुखुरा पनि नभनौँ, गणेउला, ब्रोइलर कुखुरा त खाइन्छ, त्यो गणेउला त खाइँदैन नि।
हेर्नुहोस् त्यो गाजामा त्यस्तै छ। अब इरानमा 400 कि 500 पुगिसक्यो भने होइन, 500 मान्छे मरिसक्यो भन्ने कुरा छ,
होइन, यो त अति नै मरिसक्यो नि, मरिसक्यो नि। अब यो चाहिँ फेरि बडा इन्ट्रेस्टिङ कुरा यो पो छ त, जसरी यहाँ राजाको हावा सुरु भएको छ नेपालमा, राजसत्ता पक्ष होइन, त्यहाँ पनि अमेरिकामा आजको न्युज हेर्नुहोस्, सिआइएले $5 मिलियन त उठाइसक्यो अरे उसलाई रिइन्स्टेट गराउनलाई।
त्यहाँ पनि राजाको कुरा आइरहेछ। अँ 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 रेजा पहलवीलाई
भनेपछि यहाँको भन्दा ठुलो आन्दोलन त त्यहाँ पो हुने भयो त, 5 मिलियन भनेपछि त।
होइन, अब त्यही त खामेनीको शासन हटाउनु नै उनीहरूको अल्टिमेटम भनिरहेछन् होइन भन्नलाई, तर त्यो गर्दा पनि
अनि अब त्यो त्यहाँ जब राजा ल्याउँछ भने यो हाम्रो पनि नेताहरू उतै अमेरिका जाँदैछ, then you bring back the king भनेर भनिदियो भनेदेखि राजा ज्ञानेन्द्रको पनि सत्र पल्टिन्छ कि कसो इरानमा ल्याएपछि त।
त्यही त अब अमेरिकासँगको सम्बन्ध अलिक बढाउनु पऱ्यो उहाँले,
होइन, यिनीहरूको त बढ्दैछ नि त,
होइन राजाले बढाउनु पऱ्यो नि त लबी,
त्यो त पक्कै होला नि त, त्यहाँ पक्कै होला नि। तर एउटा राम्रो चिज के भएको छ राजावादीलाई, मलाई चाहिँ होइन, अगर त्यहाँ चाहिँ शाहलाई चाहिँ रिइन्स्टेट गरिदियो भनेर भने ज्ञानेन्द्रलाई चाहिँ फाइदा हो त्यो। अमेरिकाले त त्यहाँ त रिइन्स्टेट गर्यो भने हामी किन कम भनेर त यहाँ त झन् सडक तात्ने हो नि। हाम्रो के अरे के सुवेदी अरे नौरा सुवेदीको बढ्ने भयो कद, हाम्रो के अरे त्यो ज्ञानेन्द्र शाही कराउने भयो होइन, विष्टजीको झन् आवाज ठुलो हुने भयो, हाम्रो राजेन्द्र लिङ्गदेल कराउने भयो। कहीँ त्यो भइदिएर चाहिँ यो लडाइँ इजरायल र के अरे इरानको लडाइँलाई ले राजालाई चाहिँ राजावादीलाई चाहिँ फाइदा नहोस्,
फाइदा हुनसक्छ होइन त।
हुनसक्छ नि।
अब आज गोर्खो फ्लाइओभर होइन के ओभरपास भनौँ न, आज इनाग्रेसन हुँदैछ के अरे,
हो,
के भन्छ त्यसलाई, इनाग्रेसनै भन्छ होइन, उद्घाटन हुँदैछ।
उद्घाटन।
कस्तो लागिरहेछ तपाईँलाई?
यो नि म अस्ति भारत गएको थिएँ है, म बनारस गएको थिएँ, म त बनारसमा पढेको हुनाले अयोध्या पनि हेर्न गएँ अघि, त्यहाँबाट म गया पनि गएँ। त्यहाँ हेर्दाखेरि बिहार हो नि यो त, अयोध्या बाहेक अरू त बिहार भयो, बनारस बाहेक है।
बिहार
उता गया जाँदाखेरि त्यहाँ जहाँ पनि हेर्छु यो माटोको जमाएर चाहिँ अनि त्यो फ्लाइओभर त नभनौँ ओभरपास भनौँ न, त्यो यस्तै बनाएको देखेँ।
ए त्यस्तै
त्यो बिच सहरमा हुँदैन क्या, यो हाइवेहरूमा हुन्छ। तपाईँको फ्लाइओभर भनेको त तपाईँ त दुनियाँ घुम्नु भएको छ, कस्तो हुन्छ फ्लाइओभर, यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि तपाईँको मखमलमा टाटको चाहिँ ऊ लगाएको जस्तो भयो।
टाट
यति पनि बुद्धि भएन हेर्नुहोस्,
त्यही बलम्बुमा त फेरि फ्लाइओभरै बनाएको छ हेर्नुहोस् होइन, अनि यहाँ चाहिँ फ्लाइओभर बनाउने ठेक्का दिएर ओभरपास बनाएको छ, त्यही पनि यिनीहरू इनाग्रेसन गर्न जाँदैछन्। यो भएन, डिजाइन भएन भन्नु पनि नसक्ने, कस्तो साह्रै लाचार भयो है। तपाईँको त्यो बुर्गी सुन्नु न, त्यो बुर्गी
लाचार होइन त्यो भएपछि त होइन, पैसा चाहिँ फ्लाइओभरकै लिएको होला, बुझ्नु भएन।
18 करोड रे, त्यो बुर्किना फासोको इब्राहिम ट्राओरेले, त्यहाँको राष्ट्रपतिले यो बाटो बनाउँदाखेरि जब बिचौलियाहरू इन्भल्भ हुन्छ, बिचौलियामाथि बिचौलिया इन्भल्भ हुन्छ, त्यस पछाडि यो लेट हुन्छ, त्यस पछाडि यो बन्दैन भनेर उनले बिचौलिया नै हटाइदिए कि।
अनि सही कुरा हो नि,
हामी चाहिँ कहिलेसम्म बिचौलियाको भर पर्ने होला क्या सर?
होइन। बिचौलियाले नै उनीहरूले, तपाईँ डिप स्टेट भन्नु र बिचौलिया भन्नु एउटै हो नि।
एउटै त हो,
ट्रम्पलाई त डिप स्टेटले कन्ट्रोल गर्दो रहेछ भने यिनीहरू त डिप स्टेटले ल्याएर मन्त्री प्रधानमन्त्री बनाइदिएको हो नि।
सम्झौता गर्दै आयो नि त मध्यराति।
अनि राति कहाँ कहाँ गर्यो त? होइन, उनीहरू त सिंहदरबारमा गर्थ्यो होला नि, कि चाहिँ बालकोटमा गर्थ्यो, कि चाहिँ बुढानीलमा कण्ठमा गर्थ्यो, कि चाहिँ आफ्नो पार्टी अफिसमा गर्नुपर्ने हो कि होइन? अनि तपाईँ त्यो मात्रै होइन, जब एउटा के अरे ओभरपासमा त पैसा खान्छ, एउटा गरिबलाई बाहिर पठाउन त पैसा खान्छ भनेदेखि यो ग्यासमा पैसा नखाइकन एग्रिमेन्ट हुन्छ? तपाईँ हेर्दै जानुहोस्, यो 14 महिना कि 13 महिना बाँकी छ ओलीजीको, त्यसभित्र त्यसको फाइनल रिपोर्ट आउनुभन्दा पहिले
कहाँ 14 महिना, कहाँ 14 महिना बाँकी छ? 4-5 महिना भनौँ न।
किन 4-5 महिना?
कसरी 14 महिना बाँकी छ?
त्यो अझै 1.5 वर्ष त ओली के अरे शेरबहादुरले पाउनु पर्यो नि।
18-18 महिना होइन र एग्रिमेन्ट?
होइन होइन, दुई वर्ष र 1.5 वर्ष हो, अझै 12 महिनाभन्दा कम छैन।
ए दुई
तपाईँ हेर्दै जानुहोस्, जसरी धरारा नसिद्धिकन उद्घाटन भयो कि भएन? ओलीजीले त्यो फाइनल रिपोर्ट आउनुभन्दा पहिले नै एकजनासँग सही यो गभर्मेन्टले त्यो ग्यासको एग्रिमेन्ट गरिसकेको हुन्छ।
अझै 11 अझै 12-13 महिना शासन गर्छन् ओलीले।
छ त नि, छ त, त्यसैले त ढुक्क हुनुहुन्छ,
त्यसो भए देउवाले अहिले केही चाल चल्दैनन्
त्यसको भाग पाउँछन्, त्यो ग्यासको उसमा चाहिँ भाग पाउँछ।
होइन? तर हिजो 3 जना नेताको मिटिङ डाकेको थियो क्यारे ओलीले होइन? अब केही हुँदैछ कि भन्ने पनि गेस गरिरहेछन्।
होइन, उनीहरूलाई के गर्दैछन्, हाम्रो लागि के हुनेवाला छैन।
जस्तो प्रमुख प्रतिपक्षी भएको, प्रमुख प्रतिपक्षको रूपमा रहेको माओवादी सत्ता पक्षको चाहिँ भूमिका निभाउनु पर्यो भनिरहेछ, सत्ता पक्ष जस्तो भइरहेछ अहिले।
होइन त फेरि तपाईँ यार युवराज भाइ, तपाईँ मलाई 8 वर्ष 9 वर्षदेखिको सङ्गत, म तपाईँलाई फर्स्ट इन्टरभ्यूमा यो व्यवस्था मिलिजुली बस्ने बाँडीचुँडी खाने हो। हिजोसम्म बेग्ला बेग्लै थिए, अब 3जना बसेपछि मिल्ने भयो, किनभने ग्यासको त 50 अरबको चाहिँ वर्षको चाहिँ यहाँ आवश्यकता रहेछ, हो कि होइन?
पेट्रोलियम पदार्थ ग्यासको मात्रै हो त, अझै बेसी होला।
होइन, ग्यासको मात्रै होइन, अहिलेको आजको न्युजमा देखाएको थिएँ मैले,
2 खर्बभन्दा बेसीको त पेट्रोलियम पदार्थ आउँछ, 2 कि 3 खर्ब।
त्यसमा 50 अरब चाहिँ तपाईँको ग्यास हो, त्यो एभ्री इयर बढ्छ नि त होइन। भनेपछि यिनीहरू दिनको 50 लाखमा बिक्ने मान्छे वर्षको 50 अरबको भनेपछि त तपाईँको
हाम फाल्ने भयो, हाम फाल्ने भयो अब
हाम फाल्ने भएन। अनि त 3जना मिल्नु परेन, तपाईँ हाम्रो लागि मिलेको भए ढानेको छ।
भनेपछि ग्यास
तपाईँ एउटा कुरा हुनुहुन्छ, ओली गए शेरबहादुर, शेरबहादुर गए प्रचण्ड, यी तिनवटा मिलेर हामीलाई लुटेको छैन। प्रचण्डले भनेनन् 64 सालदेखि यो भिजिट भिसाको काण्ड चलेको, 64 सालमा को प्राइम मिनिस्टर थियो भन्नुहोस् त? प्रचण्डजी नै हुनुहुन्थ्यो।
प्रचण्ड हो,
त्यसपछिका जति पनि प्राइम मिनिस्टर छन् उनीहरूले भाग भाग, कहिलेकाहीँ प्रचण्डजी सत्य बोल्नुहुन्छ नि, अघि उहाँले कस्तो भनिदिनु भयो त्यो के त्यो हाम्रो सिङ्गापुरमा बस्ने
सतीश लाल आचार्य।
सतीश लाल आचार्यमा म मात्रै किन नि, शेरबहादुर जाने पनि ठाउँ ती हो, प्रचण्ड के अरे ओली जाने ठाउँ पनि ती हो, हामी तिनैजनाको कमन फ्रेन्ड हो भनिदिनु भयो कि भनिदिनु भएन? अनि हिजो पनि त्यही चिज भनेको होइन, 64 सालदेखि हामी सबै मिलेर गरेको हो, सक्छौ भने हामी तिनवटालाई छुन, किन बिचरा त्यो रमेशलाई छुन्ने भनेर त उहाँले भनेको कुरा त्यो हो नि त।
अब मेरो दुईवटा प्रश्न बाँकी छ क्या। एउटा प्रश्न चाहिँ के भने, अहिले जता पनि जान्छु यो तपाईँकै घर अगाडितिर पनि पुरै पिच भएको देखिरहेको छु। असारको महिना जहाँ गयो त्यहीँ पिच भएको देख्छु, जहाँ भयो त्यहीँ खाल्डो पुरिरहेको देख्छु, जहाँ भयो त्यहीँ विकास देख्छु होइन। अब यो भनेको एन्ड अफ फिस्कल इयर हो नि त होइन। अनि यो एन्ड अफ फिस्कल इयरमा अहिले पानी परिरहेको छ। हिजो मस्त पानी पऱ्यो, रातभरि पानी पऱ्यो, तपाईँले थाहा पाउनु भएन। पानी परिरहेछ, दिनभरि पिच भइरहेछ, पानी परिरहेछ, पिच भइरहेछ होइन। यो विकास हो कि करप्सन हो सर?
यो कस्तो हो भन्नुहुन्छ भने एउटा किस्सा छ क्या भारतको,
होइन, मैले तपाईँलाई सोध्न खोजेको थिएँ, यो पछाडिको कारण के हो, किन असारमा विकास हुन्छ?
म बताउँदैछु नि। एउटा प्रधान पञ्चले, त्यहाँको गाउँको पञ्चले, प्रधान पञ्चले पोखरी खन्नुपर्छ भनेर बजेट निकासा गर्यो हगि, अर्को वर्ष पोखरी पुर्नुपर्छ भनेर निकासा गर्यो,
होइन, त्यो त नेपालमै हो, कहाँ भारतमा होइन, नेपालमै हो।
हो
त्यो माछा पोखरीको के के को हो कुरा यो?
हो कि होइन? अनि नखन्नु पर्यो न पुर्नु पर्यो, पैसा त पायो नि त हगि। यो अहिले तपाईँलाई पिच गर्नु पर्यो भने माथि कालो रङ लगाइदिए पुग्यो, किनभने बर्सातले बगाइहाल्छ। अब त्यसको त प्रमाण भएन नि पिच गरेको छैन भन्ने कुरा। ठ्याक्राकै त्यो माछा पोखरीको काण्ड हो यो, हेर्नुहोस्।
यो त अनि भ्रष्टाचारको चरम ऊ होइन र, नमुना होइन र?
अब फेरि तपाईँ भन्नुहुन्छ यो भ्रष्टाचार, यो 12 बुँदै मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था भ्रष्टाचारै यसको लुब्रिकेन्ट हो भनेको, यसको सास लिने व्यवस्था यही हो भने
त्यो त हो नि, तर त्यो भनेर अब हामी चुप लाग्ने हो र? हामीले विरोध त गर्नु पर्यो नि।
तपाईँहरूले गर्ने, तपाईँहरू गरिराख्नु भएको छ, म त बोलिदिइराखेको छु।
अब पानी परिरहेछ दिनभरि, रातभरि पानी पर्छ, दिनभरि पिच हुन्छ होइन।
तपाईँले
अनि त्यो पिच ठिक छ कि पानीमा पिच गरेर मिल्छ? तपाईँ त
अब त्यो पिच गरेकै होइन, पिचै गरेको भए ठिक थियो पनि होला भन्नुहोस् न। त्यो बाई the time तपाईँकोमा तपाईँले ह्यान्डओभर गर्नुन्जेलसम्म त्यो कालो हुन्छ हगि, त्यसपछि त्यो खैरो हुन्छ, किनभने त्यहाँ माटो आउँछ, त्यो उकिएपछि त माटो आउने भयो नि। अनि गाडी हिँड्छ, त्यहाँ खाल्डो पर्छ, यो गाडी हिँडेर खाल्डो परेको हामीले त पिच गरिदिएको हो भनेर भन्न सजिलो हो नि।
अनि त्यो बालेनको 25 करोडको टायल देख्ने मालेखाले यस्ता कुरा चाहिँ किन औल्याउँदैन होला है?
ए बाबा, त्यो सबै त्यसै मालेखामा को जान्छ? मैले नियुक्त गर्छु।
योपालि एमालेको भागमा नै भन्छु।
अख्तियारमा को जान्छ? मैले नियुक्त गर्छु। यी तिनजनाले यो डिप स्टेटले यसरी पसेको छ कि सबैतिर कब्जा गरेको छ। बल्ल अहिले दुई तिनवटा ठाउँबाट चाहिँ अहिले चाहिँ सही कुरा आइराखेको छ। त्यो पनि अमेरिकन र विदेशी प्रेसरले भन्छन्। तर अब यो यिनीहरू अमेरिकासँग गएर चाहिँ तुम शरणम भएपछि त अमेरिकाले आँखा चिम्लेपछि यहाँ उनीहरूलाई कारवाही गर्ने को हुन्छ? अब मुनिरलाई पाकिस्तानमा कसले गाली गर्ने? हेर्नुहोस् त, अमेरिकामा त चोर हो, किलर हो भनेर त नारा लगायो कि लगाएन? ट्रम्पकै अगाडि लगाइदिए नि त, ट्रम्पले नसुनेको जस्तो गरिदियो। यिनीहरूको केही न केही आयु बढेको छ जस्तो लाग्छ।
सुन्नु, अब अर्को कुरा चाहिँ नेपाललाई एफएटिएफको ग्रे लिस्टमा राखेको छ, तपाईँलाई थाहा छ होइन? अब सरकारले के भन्थ्यो भने हामी एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि हामीले केही स्टेप्सहरू बनाएको छौँ, त्यसलाई हामी फलो गरेर छिट्टै ग्रे लिस्टबाट बाहिर निकाल्छौँ भनेर सरकारले भनेको नि यहाँले सुन्नुभयो। तर हिजो अदालतले एउटा इम्पोर्टेन्ट फैसला के गरिदियो भने पृथ्वीबहादुर शाह होइन, जसले क्राइम मार्फत चाहिँ अमेरिकी जनतालाई ठगेर चाहिँ ल्याएको पैसा 40 करोडभन्दा बेसी पैसा चाहिँ अदालतले के भनिदियो भने ठगीको प्रमाण नभएको भनेर सफाइदियो कि।
त्यो त अमेरिकाले नोटिस गर्छ नि। त्यसपछि जसरी व्हाइट बडीको यहाँ पनि केस चल्यो, अमेरिकामा पनि केस चल्यो, हो कि होइन? अमेरिकाले त्यहाँ सबै डिटेल भनिदियो, कसले पैसा लगेको, कुन ब्याङ्कबाट लगेको, कति एमाउन्ट भनेर उसले चाहिँ फैसला गरिदियो। गर्यो कि गरेन? त्यो अनुसारको हामी कहाँमा भयो त। हेर्नुहोस् अघि त्यस्तै तपाईँले जतिवटा तपाईँ यहाँ भ्रष्टाचार गर्नुहुन्छ होइन, ग्रे लिस्टबाट तपाईँ निस्किनको लागि तपाईँ जति निस्किन खोज्नुहुन्छ, भोलि गएर त्यसले त ठगेको त अमेरिकामा छ नि। पृथ्वीबहादुर शाहले पैसा पठाएको कहाँबाट? अमेरिकाबाट हो नि त, हो कि होइन?
हो त।
त्यो त मनी लन्ड्रिङ हो कि होइन? त्यो इलिगल मनी हो कि होइन? अमेरिकाले चाहिँ त्यसलाई चाहिँ के अरे उसलाई दोषी ठहराइदियो भने नेपालले के भन्छ? आखिर त फैसला गर्ने के अरे फिनान्सियल एक्सन टास्क फोर्सको लगाउने त विदेशी संस्था हो नि त, नेपालले त त्यसमा त क्लियरेन्स पाउँदैन नि त,
अनि तर यसले त नेपाललाई झन् गाह्रो पार्ने भयो नि त।
झन् गाह्रो पार्छ।
अदालतले के भन्यो भने अब विपक्षीहरू नै छैनन्, कसको पैसा ठगेको हो भन्ने नै छैन भनेपछि उनलाई सफाइ दियो अरे। कस्तो अचम्म होइन। न्याय पनि म त छक्क परेको छु कि अब आलमले सफाइ पाए हुन त ती दुईवटा न्यायाधीशलाई चाहिँ तपाईँको अब ऊ गर्ने होइन, तपाईँको
त्यो न्यायाधीशलाई मात्रै होइन, तिनीहरूलाई कारवाही गर्ने हो भने आलमलाई जेल हाल्नु पऱ्यो नि। उनीहरूले के आधारले कारवाही गर्ने होइन?
त्यति के आधारले कारवाही गर्ने? कस्तो अचम्म के
त्यही त, त्यो फैसला गलत हो भनेपछि त आलमलाई जेलमा हाल्नु पर्यो। त्यो कागजमा, त्यो फाइलमा कानुन मन्त्रीले सही गरेन भनेर आजको पेपरमा छ नि, स्वीकृति दिएन भनेर कारवाही गर्नलाई, किनभने कङ्ग्रेसको छ।
ए कारवाही गर्न। अनि कानुन मन्त्रीले फोन गर्छन् रे न्यायाधीशलाई भनेर डाक्टर अमरेश कुमार सिंहले भने मैले गलत बोलेको हो भने म सांसद पद त्याग्न तयार छु, तर यिनीहरू दुईजनाको यो कल डिटेल चेक गरियोस्, न्यायाधीशलाई फोन गरेर दबाब दिन्छन् भनेर उनले बोलेका छन्।
हो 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 नि। त्यसैले त म तपाईँलाई भन्दैछु त, मान्छेले जिन्दगीभरि
होइन सर, यस्तो क्या हामीलाई के भने वितृष्णा छ, नेताहरूले ठिक गरेनन् भन्ने वितृष्णा हामीलाई छ, नेताहरूले देश बनाएनन् भन्ने वितृष्णा हामीलाई छ। तर हाम्रो आशाको केन्द्र अहिलेसम्म तपाईँले हामीले कतिवटा यो रिभोल्टहरू देख्यौँ नि, यो रिभोल्टहरू अपराइजिङमा परिणत हुन नसक्नुको एउटै कारण के हो भने युवाहरूमा थोरै भए पनि आशा थियो क्या, न्यायालयप्रतिको आशा थियो, सिस्टमप्रतिको आशा थियो। तर न्यायालयप्रतिको आशा त यिनीहरूले धुमिल धुली साथ बनायो नि सर। यो हिसाबले
होइन, हाम्रो कतै माथि पनि आशा छैन। हेर्नुहोस् अघि त्यो चाहिँ क्लियर छ
न्यायालयमाथि त आशा थियो नि सर, त्यो त भन्न परेन।
होइन? तपाईँ एउटा कुरा भन्नुहोस् त, 48 घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर बनाइदिनु भन्ने यही सर्वोच्च होइन? अहिले कतिवटा चाहिँ उसले दरपिट गरेर पठाइदियो, यही सर्वोच्च हो नि त होइन? जनताले हालेको रिड अघि त्यो त्यहाँ सबै यिनीहरूले कब्जा गरेको छ। अहिले नियुक्ति कसको हुन्छ? त्यहाँ केही भएन भने कसले चाहिँ इम्पिच गर्छ? महाअभियोग कसले लगाउँछ? संसदले लगाउँछ होइन, सुप्रिम कोर्टले लगाउन सक्दैन। सुप्रिम कोर्टको जजलाई यिनीहरूले के गर्छ भने इम्पिच गराइदिन्छ, एउटा निवेदन हालिदिन्छ। 25%ले गरेपछि त पुग्यो नि। चोलेन्द्र शमशेरको देख्नुभयो कि देख्नु भएन? हाम्रो के कार्की अरे सुशीला कार्कीजीलाई त्यही डराएको होइन?
अनि अब यो सेपरेसन अफ, अब यो चेक एन्ड ब्यालेन्सको लागि जुन सेपरेसन अफ पावरको कन्सेप्ट थियो, शक्ति पृथकीकरणको सिद्धान्त, यो त चरिनाङ्गै भयो त सर
कहाँ चोरी नाङ्गे हो ल? एउटाको हेड शेरबहादुर, एउटाको हेड ओली, एउटाको हेड प्रचण्ड, तिनटै हेड एउटै शरीरमा पसेपछि अनि तपाईँको सेपरेसन भयो त? सेपरेसन भयो त? के भन्छ? कार्यपालिका भन्छ, न्यायपालिका भन्छ, अनि व्यवस्था के पार्लियामेन्ट हो कि होइन?
व्यवस्थापिका।
व्यवस्थापिका। यी तिनवटामा एउटालाई शेरबहादुर, एउटालाई ओली, एउटालाई प्रचण्ड भन्नुहोस्, तिनटालाई एउटै शरीरमा हालिदिनुहोस् न, टाउको मात्रै तिनवटा हो नि। अनि
तर यति धेरै बदनाम त न्यायालय सायद पहिलोचोटि भएको होला है।
आज इरान पनि त्यही कारण हो नि, त्यो कारण हो नि। अब इरानले अमेरिकासँग उ नगरिकन के, पाकिस्तानको पनि त्यही हो। मैले तपाईँलाई यो म I'm dead sure कि यिनीहरूले यो नेपालको नेपाली जनताको रिस्क खप्न नसकेर यिनीहरू अमेरिकन ट्रम्पको अर्को डिप स्टेटलाई अन्डरमा ट्रम्पको चाहिँ यिनीहरू शरणमा बस्छन् र त्यहाँबाट हेर्नु जसरी मुनिरलाई $8 बिलियन लोन लिएर आएको छ, यिनीहरूले लोन लिएर आउँछन्, उसको क्रिप्टो करेन्सी किनिदिन्छन् हेर्नुहोस्। र यहाँ 24-25 खरब, 25 खरबभन्दा बेसी हामीसँग डलरमा रिजर्भ छ, त्यो पनि अमेरिका पुऱ्याउने। यो सबै गभर्नरदेखिको अहिलेसम्मको केस त्यही हो नि। म त त्यति खुसी भएको थिइनँ नि ग्यास निक्लिँदाखेरि। मलाई थाहा थियो कि यो ग्यास उनीहरूले निकालेको उनीहरूले खान हो, बरु त्यो रिजिम चेन्ज भएर आएको भए तपाईँले बुर्किना फासोको भनेको जस्तो त्यस्तै यहाँ आइदिएदेखि त अनि त्यो ग्यास निक्लेको चाहिँ काम लाग्थ्यो नि त। त्यो इन्टरनेसनल कम्पनीसँग यिनीहरूले साइन गर्छन्, त्यसलाई चाहिँ लगेर चाहिँ इन्टरनेसनल कोर्टमा हालेपछि नेपाल सरकार त्यसै हल्लिन्छ, हो कि होइन?
अब बालेन पो हुन् कि है त्यो अर्को भनौँ त्यो व्यक्ति नेपालले खोजेको त्यो राजनेता बालेन पो हो कि? अब हिजो रञ्जित रेले समेत के भन्यो भने नेपालको सबैभन्दा लोकप्रिय राजनेता चाहिँ बालेन शाह हुन् भनेर उनले अन्तर्वार्ता दिएका रहेछन्।
राजनेता होइन व्यक्ति। मैले पनि सुनेको छु, इन्डियन एउटा उसमा च्यानलमा छ होइन, रञ्जित रेको होइन। तर बालेन व्यक्ति हो क्या होइन, बालेन पोलिटिसियन होइन।
होइन, व्यक्ति त रवि पनि व्यक्ति थिए नि,
होइन, ऊ त पार्टी खोलेको थियो नि।
अनि बालेनले खोलिहाल्छ नि, अहिले त मेयर छन् नि।
होइन, पार्टी जुन दिन खोल्छन् नि उनी र रविमा फरक हुँदैन। किन भन्नुहुन्छ भने उनीलाई जुन शक्तिले त्यहाँ पुऱ्यायो नि त्यो शक्तिलाई एउटा पार्टीले बाँध्न सक्दैन। त्यो हो तपाईँहरूको युवा शक्ति र विरोधी चेन्ज खोज्ने शक्ति। त्यसलाई त एउटा संस्था चाहिन्छ ठुलो, सबैको पार्टिसिपेसन चाहिन्छ। त्यो जनताको प्रतिनिधिहरू राखेर युवा वर्गको, साइन्टिस्टको, प्रोफेसनलको सबै राखेर चाहिँ उसले चाहिँ एउटा चाहिँ कोअपरेटिभ जस्तो खोलेर अनि यिनीहरूको विरोध गर्यो भनेदेखि तिनीहरूले चाहिँ चुनाव जित्छ। त्यो चाहिँ हो रञ्जित रेले भनेको। तर के भनेदेखि उसले पनि त्यो रञ्जित रेले भन्यो भन्दैमा चाहिँ पार्टी खोलेर अर्को रवि चाहिँ नहुन्। मेरो उनलाई सल्लाह के छ भने
होइन, रवि त कसरी भएर रविले पनि त गलत गरेर रहन्छन् भन्ने कुरा त बुझ्यो नि सर। हेर्नुहोस् न, त्यो ज्योति भण्डारीलाई कम्बोडियाबाट ल्याए मितेरी सहकारीको ठगलाई, त्यो अर्को एउटा ड्राइभर रहेछ भन्नेलाई इन्डियाबाट ल्याए, यहाँ एउटा के टिकटकरलाई पनि च्याप कराप झ्याप पारे। राजाले चाह्यो भने त सबलाई कराप झ्याप पार्न सक्दो रहेछ, तर त्यो जीबी राईलाई चाहिँ कहिले समात्दैन।
होस् नि, जीबी राईलाई समातेन, किनभनेदेखि रविलाई फसाउनु छ
अनि त्यो के भन्छ यो महामन्त्री के अरे विश्वप्रकाश शर्मा, उनले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई के भनेका थिए भने मलेसियाको कानुन पढाएका थिए।
विश्वप्रकाश
अहिलेको गृहमन्त्रीलाई नि मलेसियाको कानुन पढाइदिए हुन्थ्यो।
होइन।
यिनीहरू यदि नफसेको भए यिनीहरूले जीबीलाई ल्याइहाल्थे नि सर। रवि मात्रै लाई फसाउने यिनीहरूको डिजाइन रहेछ भन्ने कुरा त बुझ्यो नि जनताले।
सुन्नुहोस् न, वर्ल्डमा अहिले कसको दादागिरी चल्छ?
अमेरिकाको चल्छ। त्यसैले यी प्रचण्ड, ओली, शेरबहादुर सबैजना ट्रम्पको चाकरी गर्नमा यिनीहरू गइसके। तपाईँ त्यो लेखेर राख्नुहोस्, किनभने जसरी तपाईँ चाहिँ जिन्दगीभरि तपाईँ पाप गर्नुहुन्छ, ठग्नुहुन्छ, दुई नम्बरी गर्नुहुन्छ, दालमा चिनी मिलाएर बेच्नुहुन्छ, चामलमा ढुङ्गा मिलाएर बेच्नुहुन्छ, अरू कुनै अरू पल्सेसहरू मतलब खान नहुने होइन, त्यस्ता मिलाएर तपाईँ गर्नुहुन्छ, रङ हालेर बेच्नुहुन्छ, नक्कली घिउ बेच्नुहुन्छ, अनि लास्टमा के गर्नुहुन्छ भने चार धाम जानुहुन्छ क्या, बुझ्नु भएन?
दालमा के मिसाएर मन्दिरमा गएर त्यही पैसा चढाउँछन्।
अनि होइन, अनि त्यहाँ गएर अलिअलि दान गरेपछि अनि स्वर्ग, किन अब मर्ने बेलामा त स्वर्ग जानु पर्यो नि होइन? त्यस्तै यिनीहरूको चार धाम, यी तिनवटा नेताको चार धाम हो वासिङटन डिसी। हेर्नुहोस्
ल हस्, thank you very much Shyam sir.
ल, thank you.